धाँधली गरेर जित्नु त भएन नि, 34 मत कसरी बढी आयो? त्यसो हुँदाखेरि फेरि चुनाव हो। होइन, विष्णु पौडेलजी दोषी हुनुहुन्न होला, हामीले मान्छौँ त्यो कुरा, तर उहाँ दोषी हुनुहुन्न भने रिचुनाव गराउनलाई के को आपत्ति? उहाँले जित्ने ग्यारेन्टी छ भने के को आपत्ति? रिचुनाव होस्, हामीलाई जे रिजल्ट जेसुकै आए पनि हामी सहमत छौँ। धन्यवाद।
1देखि 10सम्म, 1देखि 12सम्म रेगुलर गर्ने आयो भने सैना महिना गनेर किन तिलोत्तमामा किन गन्यो, देवीनगर किन गन्यो, रेगुलर किन गनेन? यो घोटाला गर्ने उद्देश्यले होइन, यो घोटाला गर्ने उद्देश्यले होइन। यो हामी जनता अझै पनि सचेत नहुने, सबै जहाँ ततै यताउता छरिएका आउनुहोस् यहाँ बुटोलमा सहकार्य गरौँ, भित्र मात्रै मिलेर भएन, बाहिर आएर जनतासँग मिल्ने वातावरण बनाउनुहोस्।
मत लुटेराहरू मुर्दाबाद।
अनि यहाँको मुर्दाबाद।
भित्री सेटिङ बन्द गर।